कैलालीको यो ऐतिहासिक भूमि टिकापुर, जो एउटा थारु जनसमुदायको विद्रोहको प्रतीक, बलिदानको प्रतीकका रूपमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त छ। यस ठाउँमा आयोजित यो राष्ट्रिय सम्मेलन आफै एउटा ठुलो सन्देश यसले बोकेको छ र मलाई विश्वास छ यस राष्ट्रिय सम्मेलनले थारु जनसमुदायलाई एकताबद्ध गर्ने, थारु जनसमुदायको निम्ति आवश्यक पर्ने अन्य अधिकारहरू अझ परिमार्जन गर्न महत्त्वपूर्ण नीति निर्णय गर्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदाय, समय घर्किँदै जान थालेको छ। मलाई आजै काठमाडौँ पुग्न पर्ने पनि छ। त्यसो भएको हुनाले मैले धेरै लामो व्याख्या गर्न त सम्भव छैन, तैपनि म छोटकरीमा केही कुरा यहाँहरूको अगाडि राख्न चाहन्छु। पहिलो कुरा, हामीले जति बेला नेपालमा सामन्तवादका विरुद्ध र वैदेशिक हस्तक्षेपका विरुद्ध पनि विद्रोहको प्रतीकका रूपमा जनयुद्धको तयारी गर्दै थियौँ, त्यो तयारीको चरणमा सबैभन्दा सक्रिय भूमिका खेल्ने कुनै समुदाय थियो भने त्यो थारु जनसमुदाय नै थियो।
प्रहरी दाजुभाइ
म 43-44 सालमा स्वयंसेवक दल, लडाकु दल, सुरक्षा दल बनाउने सन्दर्भमा प्रारम्भिक तालिम यही थारुवान क्षेत्रमा थारु समुदायको बीचमा नै भएको कुरा म स्मरण गर्न चाहन्छु। र हामीले पार्टीका कैयौँ महत्त्वपूर्ण बैठक थारु जनसमुदायको सुरक्षा घेराभित्र बसेर नै हामीले सम्पन्न गरेका थुप्रै ऐतिहासिक घटनाहरू पनि म स्मरण गर्न चाहन्छु।
असै साहब अलि यता आइदिनुहोस्।
र यो देशमा जनयुद्धमा सबभन्दा धेरै त्याग र बलिदान, त्यसमा पनि मुख्यतः बेपत्ता भएर त्याग र तपस्याका कीर्तिमान कायम गर्ने समुदाय पनि थारु समुदाय नै हुन गएको छ। र थारु समुदायले जनक्रान्तिमा, जनयुद्धमा गरेको त्याग, तपस्या र बलिदान देशमा मात्रै होइन, विदेशमा र विश्वमा पनि संयुक्त राष्ट्रसङ्घको निर्णयहरूमा पनि थारु समुदायलाई राज्यले सबभन्दा बढी अन्याय गरेको, अत्याचार गरेको, बेपत्ता पारेको भन्ने कुरा दर्ज भएको छ। यस अर्थमा थारु जनसमुदायले जनक्रान्तिमा खेलेको भूमिका राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि स्थापित छ। म आज लामो व्याख्या नगरी तपाईहरुलाई के मात्रै स्मरण गराउन चाहन्छु भने, जति बेला हामीले सामन्ती निरङ्कुश तन्त्रका विरुद्ध या वैदेशिक हस्तक्षेपका विरुद्ध विद्रोहका रूपमा जनयुद्धको सुरु गर्यौं र एक वर्ष पुरा भएर दोस्रो वर्षमा प्रवेश गरेको थियो, हामीले वर्ग सङ्घर्षमा जातीय मुक्ति सङ्घर्षको सम्बन्धको परिभाषा गर्यौं, आत्मनिर्णयको अधिकारको सिद्धान्तको व्याख्या गर्यौं, स्वायत्तताको आवश्यकताबारे विश्लेषण गर्यौं र अनि विभिन्न उत्पीडित जातिहरूका मोर्चा बनाउने र मोर्चा मार्फत समुदायको विशाल पंक्तिसम्म हाम्रा विचारहरू, हाम्रा मुद्दाहरू स्थापित गर्ने निर्णय गर्यौं। त्यो बेलादेखि नै थारु राष्ट्रिय मुक्ति मोर्चा लगायत अन्य सबै उत्पीडित वर्ग जातिका मोर्चाहरू र क्षेत्रका पनि मोर्चाहरू बने। जति जति जनयुद्ध अगाडि बढ्दै गयो, ठुल्ठुला लडाईँका मोर्चाहरू अगाडि बढ्दै गए, जनयुद्ध दिन प्रतिदिन शक्तिशाली बन्दै गयो। उत्पीडित जातिहरूका मोर्चाले त्यो जनयुद्धलाई चारैतिरबाट रक्षा गर्ने, त्यसलाई सहयोग गर्ने, व्यापक जनताको योगदान जुटाउने काम मोर्चाहरूले अगाडि बढाउँदै लगे। आदरणीय जनसमुदाय, यदि हामीले वर्ग सङ्घर्षकै एउटा कडीका रूपमा उत्पीडित जातिहरूको सङ्घर्षलाई पनि नजोडेको भए हामीले थारू, मधेसी, राजवंशी, आदिवासी जनजाति, सेती महाकाली, कर्णाली, राई, लिम्बू, तमुवाङ लगायत तामसालिङ, नेवा भनेर हामीले मोर्चा नबनाएको भए र सबै जात जाति, भाषा भाषी, क्षेत्र वर्ग समुदायको जनता यसमा नसमेटिएको भए जनयुद्धले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म फड्को मार्न सम्भव हुँदैन थियो। त्यस अर्थमा म ती सबै उत्पीडित जातिहरू जसले मोर्चामा सङ्गठित भएर युद्ध मैदानमा सहभागी भएर नेपाली क्रान्तिलाई युगान्तकारी बनाउने, ऐतिहासिक बनाउने भूमिका खेल्नुभयो, म सबैलाई सम्मान गर्न चाहन्छु। ती महान शहीदहरू जोखन चौधरीदेखि सयौंको संख्यामा थारू र हजारौंको संख्यामा नेपालीहरू जसले प्राण उत्सर्ग गरे क्रान्तिको लागि, ती सबैप्रति श्रद्धा प्रकट गर्न चाहन्छु। ती बेपत्ता योद्धाहरू जो सबभन्दा बढी बर्दिया जिल्लामा भए भनेर राष्ट्रसङ्घको प्रतिवेदनले पनि भनेको छ, ती बेपत्ता योद्धाहरूप्रति देशभरिकालाई पनि म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। सबै घाइते अपाङ्गहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। आदरणीय जनसमुदाय, हामीले यो सबै सङ्घर्ष र बलिदानका कीर्तिमान बनाउँदै जाँदा हामी 7 सालबाट थापिरहेका थुप्रै राजनैतिक मुद्दाहरू, संविधान सभाको कुरा, गणतन्त्रको कुरा, समावेशिताको कुरा, सङ्घीयताको कुरा, यी सबैलाई हामीले व्यवहारिक रूप दिने आधार खडा गर्यौं र आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। म के कुरा तपाईहरुको अगाडि राख्न चाहन्छु भने, शान्ति प्रक्रियामा आइसकेपछि हामीले हाम्रो वर्ग, हाम्रो समुदाय, तपाईहरुसँग सम्बन्धलाई जति दह्रो बनाइराख्नु पर्थ्यो, हामी त्यहाँ कहीँ न कहीँ हाम्रा केही कमजोरी भएका छन्, पार्टीका तर्फबाट केही कमीहरू भएका छन्। हाम्रो वर्गसँगको सम्बन्ध पनि खुकुलो हुँदै गयो, हाम्रो उत्पीडित जातिसँगको सम्बन्ध पनि केही कमजोर हुँदै गयो, हाम्रा एजेन्डाहरू पनि हामीले जति दह्रोसँग स्थापित गर्नु पर्थ्यो, जसरी जनयुद्धको बेलामा गरिएको थियो, शान्ति प्रक्रियामा आएपछि हाम्रा एजेन्डाहरू पनि आत्मनिर्णयको अधिकारको कुरा या स्वायत्तताको कुरा, त्योसँग सम्बन्धित कार्यक्रमको कुरा पनि केही न केही कमजोर हुँदै गयो। यही कुरालाई महसुस गरेर नै पछिल्लो पटक मैले सरकारको नेतृत्व गर्दै गर्दा सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक समृद्धिको पक्षमा केही नयाँ अभियान चलाउने प्रयास गरेको तपाईहरुलाई थाहा छँदैछ। भ्रष्टाचारका विरुद्ध एउटा नयाँ अभियानको सुरुवात गरियो, त्यसले जनतामा एउटा आशा जगाउँदै थियो। हामीले सामाजिक विभेदका विरुद्ध फेरि एकचोटि सामाजिक न्यायका पक्षमा सबै उत्पीडित वर्ग जातिहरूको हक अधिकार र आत्मसम्मानका पक्षमा फेरि एकचोटि अभियान सरकारमा बसेर पनि सुरु गरियो। तपाईहरुलाई थाहा छ, चाहे त्यो मिटर ब्याज पीडितको कुरा होस्, चाहे नागरिकताको समस्याको कुरा होस्, चाहे सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने कुरा होस्, देशभित्र र बाहिर रहेका लाखौं युवाहरूलाई उनीहरूको भविष्य र उनीहरूको छोराछोरीको भविष्य सुनिश्चित गर्ने गरी केही कामहरू हामीले अगाडि बढायौँ। हामीले दलालहरूका विरुद्ध, भ्रष्टाचारीहरूका विरुद्ध, हामीले नोकरशाहहरूका विरुद्ध अभियान चलाएकै कारण भ्रष्टाचारीहरू र दलालहरू मिलेर हामीलाई यो पटक सरकारबाट बाहिर जान बाध्य पारेको हो भन्ने कुरा पनि मलाई लाग्छ तपाईहरुले थाहा पाइसक्नु भएकै छ। तर हामीलाई बाहिर आए पनि हामी जनताको बीचमा फेरि तिनै मुद्दा, सुशासनको मुद्दा, सामाजिक न्यायको मुद्दा र आर्थिक विकास र समृद्धिको मुद्दा लिएर अहिले हामी देशव्यापी अभियानमा छौँ। यो पनि मलाई लाग्छ तपाईहरु सबैले थाहा पाइराख्नु भएकै छ। अघि नै यहाँ कुरा आइसक्यो, हामी हुलाकी मार्ग केन्द्रित भएर पूर्वदेखि पश्चिमसम्म झापाबाट सुरु गरेर कैलाली कञ्चनपुरसम्म गएर त्यसको समापन गर्ने गरी त्यो अभियान चलेको छ। र बीचमा हामीले त्यसलाई खालि थारु राष्ट्रिय मुक्ति मोर्चाको यो राष्ट्रिय सम्मेलनमा आउनुपर्ने कारणले, यो सम्मेलनलाई पार्टीले विशेष महत्त्व दिएकै कारणले हामीले 2 दिन त्यो कार्यक्रम रोकेर आज हामी नेताहरूको झन्डै सिँगै टिम नै हामी कैलालीमा यो ऐतिहासिक टिकापुरमा जम्मा भएका छौँ। यसबाट तपाईहरुलाई मैले भन्न खोजेको कुरा के हो भने थारु जनसमुदायको फेरि सङ्गठित हुने, फेरि आन्दोलित हुने, फेरि आफ्नो हक अधिकारका निम्ति अगाडि बढ्ने तपाईहरुको सङ्कल्पमा पार्टीको एकबद्धता, पार्टीको दृढ समर्थन छ भन्ने कुरा बुझाउन पनि हामी आज यहाँ तपाईहरुको अगाडि उपस्थित छौँ। आदरणीय जनसमुदाय, यो पटक हामीले के महसुस गर्यौँ भने जबसम्म हामी हाम्रो वर्ग, हाम्रो समुदाय, हाम्रो राजनैतिक मुद्दातिर फर्केर त्यसलाई बलियो बनाउँदैनौँ तबसम्म यो प्राप्त भएको परिवर्तन पनि सुरक्षित छैन। अहिले पनि प्रतिक्रियावादी दलालहरू नेपालमा महिलाहरूले पाएको अधिकार खोस्ने चेष्टा गर्दैछन्। अहिले पनि प्रतिक्रियावादी दलालहरू सङ्घीयता उल्ट्याउने चेष्टा गर्दैछन्। अहिले पनि दलालहरू र भ्रष्ट तत्त्वहरू कुनै न कुनै रूपले जनताले पाएको प्रदेशको अधिकार, स्थानीय तहको अधिकार खोस्ने जमर्को गर्दैछन्। र यो प्रक्रियामा हामीले के सोच्यौँ भने यो परिवर्तनको वाहक ती हजारौं शहीदहरू, हजारौं बेपत्ता योद्धाहरू जसको रगत पसिनाले यो परिवर्तन सम्भव भएको हो, अहिले त्यसलाई उल्ट्याउने दुस्साहस हुँदैछ भने यसको रक्षाको जिम्मेवारी माओवादी केन्द्रले लिनुपर्छ भन्ने महसुस गरेर गम्भीर आत्मसमीक्षा सहित हामी जनतामा फर्केर आएका छौँ, तपाईँहरूकहाँ फर्केर आएका छौँ, तपाईँहरूसँग एकाकार हुन आएका छौँ। तपाईँहरूले हेर्नुभयो भने यो पटक हामीले सबै जातीय क्षेत्रीय मोर्चाहरूलाई फेरि सक्रिय पार्ने, मोर्चाहरूका सम्मेलन, सबैका सम्मेलन भेलाहरू सम्पन्न गर्ने र ती भेला सम्मेलन हुँदै लाखौं जनसमुदायलाई पनि सङ्गठित गर्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्र या जनताले पाएका उपलब्धि उल्ट्याउन खोज्ने तत्त्वका विरुद्ध फेरि एकचोटि धावा बोल्ने उद्देश्यका साथ हामी तपाईँहरूकहाँ आएका छौँ। यो पटक हामीले आत्मसमीक्षा भन्दा तपाईँहरूले थाहा पाइसक्नु भएको छ, हामी जनताकै घरमा, शहीद परिवारकै घरमा, बेपत्ता योद्धा परिवारकै घरमा बसेर उनीहरूसँगै सुख दुःख साथिरहेका छौँ, उनीहरूकै खाना खाइरहेका छौँ, उनीहरूका भनाइ सुनिरहेका छौँ, उनका पीडा के छन् त्यसलाई बुझ्ने जमर्को गरिरहेका छौँ। झापा जिल्लाबाट मोरङ हुँदै सुनसरी, सप्तरी, सिराहा र धनुषासम्म आउँदा लाखौँ लाख जनता हाम्रो यो अभियानमा सामेल भएका छन्। मलाई लाग्छ कैलाली र कञ्चनपुरसम्म आइपुग्दा देशको राजनीतिले कोल्टो फेर्नेछ, फेरि नेपाली जनता विजयको एउटा नयाँ अभियानमा अगाडि बढ्नेछन्। यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। हामीले सबै मोर्चाहरूलाई फेरि एकचोटि सक्रिय पार्ने, फेरि एकचोटि जनताको घर घरमा जाने, टोल टोलमा जाने र उनीहरूले गरेको हिजोको त्याग तपस्या, 64मा हामीलाई मतदान गर्ने जनताको घर घरमा गएर केही आत्मसमीक्षा सहित उहाँहरूलाई अपिल गर्ने सङ्कल्प सहित हामी आएका छौँ। म यस सन्दर्भमा हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकबाट केही महत्त्वपूर्ण निर्णय गरिएको छ। त्यही निर्णय अन्तर्गत नै हामी हाम्रो मुद्दातिर, हाम्रो वर्गतिर, हाम्रो जातितिर, हाम्रो क्षेत्रतिर फर्किएर फेरि एउटा अझै शक्ति बनाउन चाहेका छौँ। हामीलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउन मद्दत गरेको कुनै काङ्ग्रेसी नेताहरूले होइन, न एमालेका नेताहरूले हो। मलाई तीन तीन पटक प्रधानमन्त्री बन्ने अवस्था सिर्जना गरेको कसैले काङ्ग्रेस, एमाले या दलाल नोकरशाहहरूले दया माया गरेर होइन। नेपाली जनता, त्यसमा पनि गरिब मजदुर किसानदेखि उत्पीडित जाति क्षेत्र समुदायका जनताको त्याग र बलिदानले त्यो स्थिति बनेको हो। कता कता माओवादीले बिर्सिन खोजेको हो कि भन्ने तपाईहरुलाई पनि परेको र हामीलाई पनि कहीँ त्रुटि त गरेका छैनौँ भन्ने परेको हुनाले अब त्यो त्रुटि सच्याउने मैले भन्ने गरेको छु। काङ्ग्रेससँग कहिले समीकरण, कहिले एमालेसँग समीकरण गर्दा गर्दा माओवादीमा अलिअलि काङ्ग्रेसको रोग, अलिअलि एमालेको रोग सर्यो। अनि हामीले धेरै गहिरो गरी विचार गर्यौं, यो रोगको उपचार कसरी हुन सक्छ त? यो त डाक्टर कहाँ गएर त हुनेवाला छैन। यो रोगको उपचार आफ्नै जनताको घर दैलोमा, जनताकोमा गएर मात्रै यसको उपचार हुन सक्छ। आफ्नै वर्गतिर र जातितिर फर्केर मात्रै यसको उपचार हुन सक्छ भनेर हामीले हामीलाई नै लागेको रोगको उपचारको निम्ति पनि हामी तपाईहरुको अगाडि तपाईहरुसँग आएका छौँ। आदरणीय जनसमुदाय, तपाईहरुले देख्नुभयो होला, म यो 5-6 महिना यता जहाँ गएको छु प्राय शहीद परिवारकै खाएको छु, शहीद परिवारकै कुरा सुनेको छु, उत्पीडित जातिहरूका कुरा, वर्गका कुरा, सबै बेपत्ता योद्धाका परिवारका कुरा, मजदुरका कुरा, किसानका कुरा सुनेर हामी एउटा संकल्पसहित अभियानमा छौँ। र आज थारु राष्ट्रिय मुक्ति मोर्चाको यो चौथो राष्ट्रिय सम्मेलन एउटा अवसर हो। अहिले भर्खरै थुप्रै कमरेडहरूले यहाँ कुरा राखिसक्नुभयो, तपाईँहरूले सुन्नुभयो। हामी सबैले राखेको भाषा एउटै एउटै भाषा नै छ हाम्रो। मानिसहरू त अनेक चलखेल गर्न खोज्छन्, तर तपाईँहरूले देख्नुभयो हामी तपाईँहरूको बारेमा एउटै धारणा राख्छौँ। र म यस सन्दर्भमा एउटा कुरा खास गरी जातीय क्षेत्रीय मोर्चाहरूको भेला सम्मेलन गर्ने सन्दर्भमा सबभन्दा पहिला हाम्रो केन्द्रीय समितिको बैठक अगाडि तामाङ राष्ट्रिय मुक्ति मोर्चाको भेला गरिएको थियो र अहिले यो जातीय मोर्चाको जिम्मेवारी हाम्रो स्थायी समिति सदस्य कमरेड ओनसरी घरतीलाई छ। उहाँले अघि यहाँ बोलेर गइ नै सक्नुभयो। उहाँले पार्टीलाई र मलाई पनि घचघच्याइराख्नुभयो, यो जातीय क्षेत्रीय मोर्चा सक्रिय पार्न पर्यो। साँच्चै मैले पनि पार्टी अध्यक्षको हैसियतले फेरि एकचोटि वर्गतिर, फेरि एकचोटि जातितिर, फेरि एकचोटि मुद्दातिर फर्केर शक्ति सञ्चय गर्न सोचिराखेको बेलामा केही कमरेडले यसरी घचघच्याइदिँदा केन्द्रीय समितिबाट एउटा महत्त्वपूर्ण निर्णय गरिएको छ। सम्पूर्ण यहाँ उपस्थित प्रतिनिधि साथीहरू, यहाँ उपस्थित अन्य अन्य समुदायका पनि बुद्धिजीवी सबै साथीहरू, म तपाईँहरूलाई भन्न चाहन्छु, यो पटक केन्द्रीय समितिको बैठकले जातीय क्षेत्रीय मोर्चा र समाजवादी क्रान्तिबारे सैद्धान्तिक अवधारणा क्लियर गरेको छ। पहिलो पटक हामी हिजो जनवादी क्रान्ति गर्दै गर्दा, सामन्ती निरङ्कुश राजतन्त्रका विरुद्ध लडाईँ लड्दै गर्दा हामीले आत्मनिर्णयको अधिकारको सिद्धान्त र स्वायत्त क्षेत्र, स्वायत्त प्रदेशको आवश्यकताबारे कुरा गरेका थियौँ। जनवादी क्रान्तिको लागि एउटा प्रश्न उठिरहेको थियो, राजतन्त्रको अन्त्य भएर गणतन्त्र आयो, एकात्मकताको अन्त्य भएर सङ्घात्मकता आयो, अब आत्मनिर्णयको अधिकार जातीय क्षेत्रीय मोर्चाको आवश्यकता हुन्छ कि हुँदैन? हामी अब समाजवादी क्रान्तिको चरणमा प्रवेश गरेका छौँ। हाम्रो संविधानले नै अबको राज्य समाजवाद उन्मुख हुनेछ भनेर संविधानले नै भनेको छ भने यो जातीय क्षेत्रीय मोर्चा समाजवादी क्रान्ति कालमा आवश्यक हो कि होइन भन्ने बहस थियो। तर हाम्रो अहिले पछिल्लो केन्द्रीय समितिको बैठकले बडो प्रष्टसँग भनेको छ, जनवादी क्रान्तिमा भन्दा अझ बढी आवश्यकता छ जातीय क्षेत्रीय मोर्चाको समाजवादी क्रान्तिका लागि। त्यसकारण समाजवादी क्रान्तिको लागि आत्मनिर्णयको अधिकारको सैद्धान्तिक स्वीकृति र स्वायत्तताको आवश्यकता अझ बढी हुन्छ। त्यसकारण हामीले जातीय क्षेत्रीय मोर्चालाई दृढताको साथ कुनै सैद्धान्तिक विभ्रम, कन्फ्युजन, भ्रम नपालिकन फेरि एकचोटि मोर्चाहरूलाई सबैलाई सक्रिय पार्नुपर्छ भन्ने एउटा विशेष प्रस्ताव केन्द्रीय समितिबाट पारित गरिएपछि अहिले देशभरि नै जातीय क्षेत्रीय मोर्चामा एउटा नयाँ गति, नयाँ उभार पैदा भएको छ र त्यसैको पछिल्लो कडी थारु राष्ट्रिय मुक्ति मोर्चाको यो चौथो राष्ट्रिय सम्मेलन हो। योभन्दा अगाडि हामी पोखरामा तमुहरूको गुरुङहरूको राष्ट्रिय मुक्ति मोर्चाको पनि राष्ट्रिय भेला, तमुहरूको राष्ट्रिय भेला सम्पन्न हामीले गर्यौं र हामी अब क्रमशः अन्य मोर्चाहरूको पनि भेला सम्मेलन गर्दैछौँ। त्यसकारण आदरणीय जनसमुदाय, अहिले हामी जस्तो परिस्थितिमा छौँ, म तपाईहरूलाई के कुरा भन्न चाहन्छु भने हामी अहिले यति बेला विगतमा जस्तो काङ्ग्रेसलाई वा एमालेलाई फकाएर सरकारमा जाने पक्षमा छैनौँ। कम्तीमा 84सम्म हामीलाई चाहिएन यिनीहरूसँग मिलेको सरकार। हामी जनतासँग मिलेर जनताको भरोसा जितेर, जनताको विश्वास जितेर देशको फेरि एकचोटि एक नम्बर पार्टी भएर सुशासनको पक्षमा, आत्मन्यायको अधिकार र स्वायत्तताको पक्षमा जानेछौँ। त्यसको निम्ति तपाईँहरू सबैको सहयोग आवश्यक छ। हामीलाई भरोसा छ तपाईँहरूको सहयोग प्राप्त हुनेछ र हामी 84मा पुग्दा 64मा जस्तै देशको एक नम्बर पार्टी भइसकेपछि सबै अनुभवबाट सिकेर हामी देशमा सुशासन, सामाजिक न्याय सहितको समाजवादको दिशातिर हामी अगाडि बढ्नेछौँ र थारू जनसमुदायले पाउन बाँकी अधिकार पनि पाउने वातावरण हामी बनाउनेछौँ। यो विश्वास म तपाईँहरूसँग अगाडि व्यक्त गर्न चाहन्छु। त्यही उद्देश्यको निम्ति नै हामीले हुलाकी मार्गवाला अभियान अनि पहाडमा मध्य पहाडी लोकमार्गवाला अभियान हुँदै काठमाडौँमा एउटा विशाल शक्ति प्रदर्शन गर्ने र प्रतिक्रियावादी दलालहरूलाई शक्तिशाली चुनौती दिने तयारी हामी गरिराखेका छौँ। मलाई विश्वास छ तपाईँहरू सबैले यसमा सहयोग र सहभागिता जनाउनुहुनेछ। आदरणीय जनसमुदाय, अब मैले धेरै भन्ने समय छैन। कति बज्यो? 4:30 भयो। मैले 4:30 बजे नै हिँड्नुपर्ने थियो, तैपनि अब म केही कुरा छोटो छोटोमा थारूहरूको बारेमा राख्न चाहन्छु। यहाँ अघि नै कुरा आइसकेको छ, थारूहरू नेपालको प्रमुख आदिवासी जातिहरूमध्ये एक हुन्, जसको जनसङ्ख्या झन्डै 20 लाख, देशको कुल जनसङ्ख्याको 6% रहेको छ र उनीहरू थारूहरू तराईका 22 जिल्लामा रहेका छन्, जसमा कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, दाङ, चितवन, नवलपरासी, सप्तरी, रौतहट, सुनसरी लगायतका क्षेत्र मुख्य रहेका छन्। थारूहरू परम्परागत रूपमा सामूहिक जीवनशैलीमा बाँच्ने कृषिमा आधारित समुदाय हुन्। उनीहरूको आफ्नै भाषा, संस्कृति, परम्परा, चाडपर्व छन्। अहिले हामीले देख्यौँ थुप्रै वेशभूषा, नाच गान, सांस्कृतिक झाँकीहरू हामीले देख्यौँ। यसले थारूहरू धेरै विविधता, विविध सांस्कृतिक परम्पराबाट भरपुर समुदाय पनि हो। यी सबै कुरा र पछिल्लोचोटि हामीले सङ्घर्ष गरेर नै थारूलाई मधेसी क्लस्टरबाट झिकेको हो। कहिलेकाहीँ थारू जनसमुदायमा एउटा भ्रम हुँदो रहेछ, एक थरी मान्छेले भ्रम पार्न खोज्दा रहेछन्, माओवादीले थारूलाई मधेसीमा लगेर हाल्यो। माओवादी कहिले पनि थारूलाई मधेसीमा हाल्ने पक्षमा थिएन, तर पहिलो संविधान सभामा परिस्थिति कस्तो बन्यो हामीले भन्दा भन्दै पनि लागू नगर्ने परिस्थिति बन्यो। दोस्रो संविधान सभामा माओवादी लडेर मात्रै थारूलाई मधेसीबाट अलग्याइएको हो, उनीहरूको अलग क्लस्टर बनाइएको हो। यो कुरा पनि म तपाईँहरूको अगाडि प्रश्न राख्न चाहन्छु। थारूहरूको लागि अलग्गै संवैधानिक आयोग हुनै पर्छ भनेर लडेको पनि माओवादीले नै हो। माओवादीको नेताको हैसियतले मैले लडेर थारूहरूको संवैधानिक आयोगको कुरा गरिएको हो, थारूहरूको संस्कृतिको संरक्षणको कुरा गरिएको हो। यो कुरा पनि म यहाँहरूलाई प्रष्टसँग राख्न चाहन्छु। थारू समुदायसँग हाम्रो लगाव अलि ठुलो छ, हाम्रो भावनात्मक सम्बन्ध पनि अलि गहिरो छ। सयौं सयौं बेपत्ता भएका ती थारू योद्धाहरू, सयौं शहीद योद्धाहरू र थारू परिवारले, थारू जनसमुदायले दुःख कष्ट उठाएर हामीलाई गरेको सहयोग सबै सम्झेर पनि हामीले यो समुदायको हितमा काम गर्नुपर्छ। अहिले कतिपय साथीहरूलाई के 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 भ्रम परेर अरू अरू पार्टीमा गएको थाहा छ। हिजो जनयुद्ध लडेका थारू नेताहरू, कार्यकर्ताहरू, मलाई उहाँहरूप्रति उत्तिकै माया लाग्छ, उत्तिकै भरोसा लाग्छ, भेट हुँदाखेरि उत्तिकै मेरो सद्भाव पनि हुन्छ। अहिले भर्खरै यहीँको टिकापुरको मेयर जो पनि हिजो हाम्रै हुनुहुन्थ्यो, अहिले मेयर हुनुभएको छ अर्को पार्टीबाट, उहाँले हामीलाई स्वागत गर्नुभयो। मैले उहाँलाई धन्यवाद भने। उहाँले हामीलाई गुलाबको फुल रोप्ने अवसर हाम्रो टिमलाई दिनुभयो। हाम्रो सद्भाव त्यस्तै नै छ। मलाई लाग्छ आउने दिनमा थारू समुदायको पहिचान, अधिकार, आत्मसम्मान सबैको निम्ति अन्तसम्म लड्ने माओवादी केन्द्र नै हो, अरूको भ्रममा पर्न आवश्यक छैन। म ती साथीहरूलाई अपील गर्न चाहन्छु, थारूमा एउटा नयाँ जागरण र चेतना ल्याउनेमा पनि माओवादी जनयुद्धको मुख्य भूमिका छ। थारूहरूको संवैधानिक अधिकार बनाउनेमा पनि माओवादीकै मुख्य, माओवादी केन्द्रकै मुख्य भूमिका छ। म यो पनि भन्न चाहन्छु, अहिले नागरिक उन्मुक्ति पार्टीको रेशम चौधरी हुनुहुन्छ, जे भए पनि थारूको बच्चा हो। टिकापुर घटना, टिकापुर आन्दोलनको बारेमा थुप्रै जालझेलहरू भएको मलाई थाहा छ। यो थारूको बच्चालाई छुटाउन पाइयो भने थारू जनसमुदायलाई अलिकति भए पनि शान्ति होला भनेर मैले जोखिम उठाएर छुटाएको हो रेशम चौधरीलाई। जोखिम उठाएर मैले प्रधानमन्त्रीको हैसियतले क्याबिनेटबाट निर्णय गरेर फोहोरमा उनलाई पटक पटक भेटेर राष्ट्रपतिलाई भनेर छुटाएको हो। तर अब अहिले रेशम कता कता छन् मलाई आजभोलि त थाहा छैन, तर रेशमबाट धेरै हुन्छ भन्ने सोच्नु भएको साथीहरूले रेशमलाई शुद्ध लिएर माओवादीमा आउनु उचित हुन्छ। सबैको भलो त्यसैमा छ। अलगै अन्तर यता र उता गर्यो भने त्यसले कहीँ पुगिँदैन। यो कुरा पनि म प्रश्न पार्न चाहन्छु। अब म फेरि संक्षिप्तमा टिकापुर थारू विद्रोह र थारूहरूको पहिचान र अग्राधिकारको लागि भएको आन्दोलन हो, त्यसको सम्मान म गर्न चाहन्छु। कोही कन्फ्युजन नरहोस्। कमैया पुनर्स्थापना हुन बाँकी हुँदै सबै कमैयाको पुनर्स्थापना भइसकेको छैन। पुनर्स्थापना हुन बाँकी हुँदै पुनर्स्थापना कार्यक्रम नै अन्त गरिएको छ। बाँकीको लागि न्याय आवश्यक छ। तपाईँ हामी सबै मिलेर सबै कमैयाहरूको मुक्तिको लागि आन्दोलन अगाडि बढाउन जरुरी छ। यो अपिल पनि म तपाईँहरूलाई गर्न चाहन्छु। अहिले पनि थारू महिलाहरूलाई कमलरी बनाएर शोषण गर्ने अवस्थाको पुरै अन्त भएको छैन।